लामाचौर।
परेवा त होइन,
अब भगवानको दर्शन गरेर जाने भयो।
हामी आइपुग्यौँ।
भगवान्ले जे दिनुहुन्छ राम्रो दिनुहुन्छ। भित्र चाहिँ हामीले
अगाडि माता मन्दिरको दर्शनको लागि।
पाडा हो नि। ल बाई बाई। बगैँचामा। हेलो नमस्ते, welcome to my vlog.
Good morning,
Good morning सबैजनालाई।
good morning सबैजनालाई। आज हामी चाहिँ उता अक्लादेवी माता जाँदैछौँ, उता लामाचौर। सो हुन्छ नि एउटा मनको प्युरिफाई, भगवान्को दर्शन गऱ्यो भने अवश्य नै राम्रो हुन्छ दिन, र आनेवाला दिनमा पनि एकदम राम्रो हुनेछ भन्ने आशा प्रकट गर्दै हामीहरू अब 5-10 मिनटपछि जाँदैछौँ लामाचौर अक्लादेवी माता मन्दिर।
को को जाने हो?
म, मेरो बुढी सुस्मिताजी, खिमदेवी गुरुङ, उहाँको नेम चाहिँ खिमदेवी गुरुङ हो, र आमा र विशाल जाँदैछ है। सो स्टे विथ अस।
बाबा जाने भनेको?
बाबा जाने हो, बाबाको चाहिँ एकदमै अर्जेन्ट काम भएर चाहिँ उहाँको अफिसमा चाहिँ अब जाने है, त्यही भएर चाहिँ अब हामीहरू जाँदैछौँ 5-10 मिनटपछि। So guys, you guys stay with us. Okay, thank you very much, have a nice day.
अब चाहिँ हामी एकछिनमा हिँड्छौँ होला। म नि रेडी भइसकेको छु, म चाहिँ रेडी भइसक्यो, आमा रेडी हुँदैछ। बाबा जाने भनेको बाबाको फेरि के के काम पऱ्यो, त्यही भएर म, विशाल अनि मनोज अनि माइजू जाँदैछु। माछाको चाहिँ आमा र विशाल अगाडि छ। अहिले चाहिँ हामी बगर भन्ने ठाउँमा आइपुगेको छौँ। अब चाहिँ यहाँबाट लाग्छ होला स्कुटरमा 15-10 मिनट लाग्छ यहाँबाट ठ्याक्क लामाचौर। त्यो पर्ने त लामाचौर भयो, तर लामाचौरको भन्दा अलिक भित्र माथिपट्टि खेतै खेत छ, अनि त्यो खोलाको छेउमा चाहिँ अकलादेवी मन्दिर छ। हाम्रो दिन यस्तो राम्रो भनौँ कि के भनौँ, यतातिर त घाम लागिरहेको रहेछ, उतातिर चाहिँ बादल लाग्यो। माछापुच्छ्रे हिमाल पनि देखिएको छ। यो चाहिँ लामाचौरको चोकमा आइपुग्यो। यहाँ यो के हो? होइन होइन होइन, अलिकति मात्रै देख्दो रहेछ हिमाल, पुरै यो डाँडाले छोपिदिँदो रहेछ, यो डाँडाले छोपिदिँदो रहेछ माथिको चाहिँ हिमाल। अहिले चाहिँ हामी ठ्याक्कै अकलादेवी मन्दिर आइपुगेको छौँ। यता चाहिँ कस्तो राम्रोसँग हिमाल देखिएको छ। ओ यता मनोज छ, यता विशाल, यता आमा छ। परेवा त होइन, बरु घन्टी छ कि छैन होला है यहाँ? छ। ए ल, घन्टी चढाउनु पर्यो। पूजाको सामान लिउँ न त।
छोड्यो
घन्टी छ अरे।
2 वर्ष जति भयो।
मैले भनेको भगवान्को जे इच्छा हुन्छ त्यही हुन्छ।
इच्छा थियो भगवान्
छैन घन्टी सानो सानो भयो नि हुन्छ नि होइन, बाँझो त हो।
छ अरे क्या? हुन्छ हुन्छ।
पाटेको दुसै छैन यहाँ। छ
सबै सानो ल्याउनु है।
सानै त
घन्टा हुन्छ है नाम त
हुन्छ अब।
भगवान्को नाममा
घर त त्यहीँ छ। त्यसो गर्ने बेचार्ने अनि झुन्डाइदिने कि त्यहाँ
ए ल ल,
अक्लादेवी माता मन्दिरको लागि हामी दर्शनको लागि आएको थियौँ।
जो दिदी हाम्रो
मनोजलाई बोलाइदिनु पर्छ।
Good morning Vishal, how are you?
I'm fine.
आजको दिन चाहिँ अब भगवान्को दर्शन गरेर जाने भयो। नयाँ बिहानीबाट नयाँ दिनको सुरुवात है। अब दर्शन गर्ने र हाम्रो दिदीले यहाँ दिदीको शुभ हातबाट अब दिया बाल्ने हो है। दिदी घर कहाँ हो?
हजुर चनाचुरो त पर्दैन
तन
कति भयो? कति भयो दिदी?
त्यो 100 रुपियाँ 500 रुपियाँ छैन, त्यो त चढ पर्दैन कि लड्छु घन्टी सिक्का पर्दैन कि सबै गर्नु 500 रुपियाँ।
ल जानु, ल भित्र जानु त।
अहिले दिनु
होइन अहिले दिन्छु म, त्यो पछि दिँदैन, जबसम्म दिँदैन तबसम्म
पछि भने फेरि हामीले भुलेर गयो भने फेरि
केही नि हुन्न,
भुल्ने त त्यस्तै हो।
त्यो चाहिँ ठुलो पाप हुन्छ नि फेरि भगवान्मा आउने अनि त्यो
म सम्झिहाल्छु।
पाप भन्दा नि जबसम्म आफूले दिन्न त्यो आफ्नो हुँदैन कि।
त्यो त तपाईँको भयो नि त।
अहिले त्यसै भनिरहेको सबैले।
पैसा नदिन्सम्म आफ्नो हुँदैन नि त, त्यो त दिदीकै भइरहेको हुन्छ, दिदीकै नामको भयो।
त्यही हो 21st सेन्चुरीमा त्यस्तै मान्छेहरू अलिकति नयाँ तरिकाले सोच्छ नि त मान्छेहरूले। ल जाउँ त भित्र,
रातो कति राख्ने?
भयो।
त्यति भए हुन्छ, अरू पर्दैन।
ल
भनेर रातो सेतो परेर लाग्छ। तिन थरी नै खरी
जानु त,
जाउँ न, अब अगाडि बढ्दै जाउँ है।
अगाडि बढ्दै जाउँ, अगाडि बढ्न चाहन्छु,
अगाडि बढ्दै जाने।
के होइन, युट्युबमा आउँछु, तपाईँ यहाँ आउँछ दिदी है, राम्रो सब्सक्राइब गरिदिनु होला अनि होइन भ्लग।
हजुर ल ए ल ल ल ल अहिले
अगाडि त बढ्न चाहन्छु, अगाडि पहिल्यै बढ्नु पर्ने हो विशालमा है।
हजुर
जिन्दगी अनि है पछि पछि भयो।
ठिक छ। This is for Akala Devi मन्दिर हामी आइपुग्यौँ। सुस्मितको विशेष पुरा होस्
मेरो विशेष त्यस्तो केही छैन, म भगवान्को दर्शन मात्रै गर्न आएको हो, त्यस्तो विशेष छैन, त्यही हो।
भन्नुपर्दा
भन्नुपर्दा मान्छेलाई रोग नलागोस्, अरू केही होइन।
ब्याग नलाओस्।
त्यो त राम्रो नराम्रो भन्ने कुरा
घन्टी एकछिन घन्टी बजाइहाल्नु नि त एकचोटि टन्न लगायो भने घन्टी टाउको।
मलाई कस्तो लाग्छ भने राम्रो नराम्रो भन्ने कुरो चाहिँ आफूले जस्तो कर्म गरे त्यस्तै पाउने हो। यदि मैले राम्रो कर्म गरेछु भने मैले अवश्य पाउँछु, यदि मैले नराम्रो कर्म गरेछु भने त्यसको फल पनि मैले अवश्य पाउँछु, त्यही नै हो। तर म चाहिँ यही भनेर चाहिँ भगवान्मा आएको होइन, त्यो चाहिँ मनोजको भोकल थियो, त्यही भएर चाहिँ उसको लागि चाहिँ दर्शन मात्रै गर्न आएको हो। भगवान्ले जे दिनुहुन्छ राम्रो दिनुहुन्छ, जति छ जति हामीले पाउनु छ त्यति नै हामीले पाउने हो, त्योभन्दा हामी माथि नै पाउँदैन, त्योभन्दा हामी तल नै पाउँदैन।
एकचोटि हिमालतिर गयो है
ल
होइन, त्यो रुख त आफै हालेर रहेछ त।
सुख भन्ने कुरो त आफूले गर्ने हो, भगवान्ले गर्ने होइन।
ब्याग झोलामा यसरी सक्यो यसरी।
त्यही हामीले पूजा गरिसकेपछि सकेर बाहिर निस्कियो। भित्र चाहिँ हामीले क्यामेरा लान पाउँदैन, बाहिर बाहिर हो। मनोजले चाहिँ यहाँ घन्टी
ए लामाचौर स्थित अकालादेवी माता मन्दिरको दर्शनको लागि आएको छु म अहिले। आएर सानो त्यो चाहिँ मैले सकेको छु होइन, माताको दर्शन गरेर। र त्यसपछि चाहिँ म घन्टा एउटा सानो आमालाई एउटा मेरो तर्फबाट तोहफाको रूपमा है, जे जस्तो सानो चढायो भने जस मन चाहिँ सफा हुनु पऱ्यो, त्यही नि मलाई त्यस्तै लाग्छ है। म गइराखेको छु, एकदमै मन सफा भइरहेको छ।
हो
आज दिन जस राम्रो छ, राम्रो मौसम भइरहेछ। र अब त्यही हो, प्राचीनकालको एउटा मान्छे हुन्छ नि त, प्राचीनकाल चलिआइराखेको एउटा चलन होइन, आमाप्रति भगवान्प्रति विश्वास चाहिँ हुनुपर्छ भन्छु म है। र अब म यहाँ चढाउन गइरहेको छु, घन्टी बाँध्न गइराखेको छु र भगवान्को दर्शन गरेँ भने
त्यो भित्र छिराइदिनु न यसरी भयो।
ल
धन्यवाद।
धन्यवाद हजुरलाई।
यता चाहिँ यस्तो छ, गर्नु न तपाईँ पनि परिक्रमा, हामी त गऱ्यौँ परिक्रमा गर्दा। मनोज चाहिँ विशाल चाहिँ यता घन्टी बजाउँदैछ। के हो आरती?
कसरी भन्नु?
छुनु न मनोज,
त्यो दियो भन्छ भने दियो धाप्यो भने रोगहरू आरती उताऱ्यो भने रोग सोग सबै हराउँछ भन्ने एउटा कहावत छ, प्राचीन कालदेखि चलिरहेको परम्परा है।
आरती आरती नट दिया।
त्यही भएर यस्तो कुराहरू मान्नुपर्छ हामीले। ओके ल, यस्तो राम्रो छ भ्यू। यता सेती खोला, यता नि यो वृद्धाश्रम हो है, वृद्धाश्रम छ। अनि यता हिमाल, यता सबै छ।
आमा हुनुहुन्छ है। अब हामी दर्शन गरिसक्यौँ र अब हामी जाँदैछौँ।
हामी यहाँ खाजा खान लागेको छौँ।
मान्छे चल्न पऱ्यो कि मान्छे
तातो भएर मैले खाइदिन्थ्यो।
होइन मान्छे आएपछि त खतम हो।
6 वटासम्म खान्छु मैले तातो तातो रोटी।
होइन, मान्छे आएपछि
केटा भन्छ नि त
यो अलिक चिसो रहेछ, सक्दैन।
तताइदिन्थ्यो अनि भन्नु पर्थ्यो के अरे। कोही त त्यसै खान्छ होला के अरे, जाडो भएर चिसो भयो।
जाडोमा भयो।
अनि त नानी तातो पानी पाइन्छ होला नि,
रोटी त मिठो खा दिदी, मिठो खा क्या रोटी।
तातो पानी ल्याउ त बा,
बहिनी हो कि दिदी हो?
चिसो छ।
दिदी होला नि।
मिठो खाएको
त्यसो हेरेर बहिनी
रोटी त फेरि मिठो रहेछ रे।
आजकल त दिदी आन्टी भन्न नआउने रहेछ, रिसाउने रहेछ। आन्टी भने रिसाउने।
भैँसीको बच्चा पाडा होला, पाडा होइन, पाडा हो, पाडा हो नि।
के अब यसलाई खान्छ?
बाबुले झन् कति कति
त्यो चाहिँ मैले गर्दैछु।
खाने अब त्यसलाई
यहाँ चाउचाउ खाँदैछ मनोज कुमार गुरुङले,
छ क्या नेपालमा एकदम मिठो छ चर्चो, मिठो बनाउनु भएको रहेछ उहाँ हाम्रै हजुरआमा।
उता आमाले नि खाँदैछ, यता त्यसैले नि खाँदैछ। अब चाहिँ हामी खाजा खाएर हिँडेको हो।
अहिले यहाँ त
अब चाहिँ हामी यता आएको बेलामा रिङ्कु भाउजूको घर पस्छौँ। त्यहाँ आफूले बाख्रालाई भेटेर बाबु त स्कुल गइसक्यो अरे, बिहानै आएर उसलाई भेटेर जाने भनेको ढिलो भयो घरमा। अब चाहिँ त्यहाँ आफूलाई भेटेर
एउटा केरा दिएर आउँछ।
त्यसपछि जान्छौँ।
कसलाई? खोइ
ओ खै कहाँ ल ल खानु।
अब मलाई दिनु, म गरौँ।
बन्दर मामा यहाँ मनु चाहिँ उसलाई केरा दिएर आउँदैन। ल भाउजू घरतिर जानलाई लाग्यो हामी चाहिँ। रिङ्कु भाउजू घर आइपुग्यो, गणेश दाईको घर। यहाँ हो, यहाँ बाथे बाथे
आन्टी
हजुर
सन्चै हुनुहुन्छ?
हजुर निरोगी भएर
सानो फुल फुलेको है यहाँ
14 वर्ष भयो।
त्यसरी फुल फुलेको आज त सुक्यो त्यस्तो ठाउँमै भएको
है। ल अब हामी घर जानलाई निस्केको।
गणेश के छ, ठिक छ? म त यहाँ घरमा आएको थिएँ, ठुलो घरमा। अब बाबा
हो त पठाइदिएन बिचरा।
भेट्यो, बजेर नै भेट्यो। बजे त झन् कस्तो यङ रहेछ यहाँ।
ल जाम जाम गएँ आथेँ।
ल भोलि पछि एक दिन आउनुलाई।
ल बाई बाई। ल भोलि पछि आउँछ। अँ ल बाथे गयो नर्सरी पसिन्।
ल।
फुलै फुलको बगैँचामा मेरी माया। हो त्यो दामी है हो त्यो
तलबाट यस्तो गर्नु न तर।
चाहिँ आमाले लिएको फुल हो। ट्याक्कै 12:30 बजे घर आइपुगेको छ। अनि आमाले चाहिँ फुल लिनुभएको छ उसबाट, नर्सरीबाट। हाम्रो घरमा चाहिँ यता धान काट्ने कार्यक्रम हुँदै बाहिरतिर सबैजनाले धान काट्दै। अब चाहिँ खेतहरू चाहिँ खाली हुन्छ। अब चाहिँ हामी एकछिनमा खाना खान्छौँ। खाना भाउजू गएर चाहिँ खाजा खायौँ, चिया खायौँ, अनि अब चाहिँ खाना खान्छौँ। यही नै हो आजको मेरो भ्लग भिडियो। अनि यो भ्लग चाहिँ म यहाँ एन्ड गर्छु। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.